साथीहरु नमस्ते, आज फेरि उये दे भन्ने ग्रामर लिएर आएको छु है। उये नि, उये, उयेवा, उये दे भन्ने ग्रामर उस्तो उस्तै हो, तर अलिकति भित्र रूपमा अलिकति फरकहरू अर्थ लिएर आइरहेको हुन्छ। यसलाई बुझाउनु नै N2 लेभलको स्किल हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। उये दे भनेको गरिसकेपछि कुनै निर्णय लिनु अघि आवश्यक प्रक्रिया वा सल्लाहको काम सकिएको बुझाउन प्रयोग गरे। स्ट्रक्चर हेर्नुस् त, भर्बको ताफम प्लस उये दे, नाउनमा नो प्लस उये दे भनेर हामीले प्रयोग गर्न सक्छौँ। यसलाई अब सेन्टेन्स बनाएर हेरौँ, आउनुस् त। तान्तोस्यातो अनि क्यौगी सिता उये दे अनि खाइतो इतासिमास भनेको छौँ है। के भनेको छ भने जिम्मेवार व्यक्तिसँग छलफल गरिसकेपछि मात्र जवाफ दिनेछु। उये दे एउटा काम भएपछि मात्रै त्यसको अर्को काम गर्नेछु भनेर हामीले बुझ्न सकिन्छ है त। अर्को छ यहाँ 2 नम्बरमा हेरौँ। नाइयो वो जुकुदोकु सिता उये दे स्यौमेई वो ओनेगाई इतासिमास। ओनेगाई सिमास भने है के भनेको भने विवरण ध्यानपूर्वक पढिसकेपछि मात्र स्यौमेई भनेको हस्ताक्षर गरिदिनुहोस् भनेर भनेको छ है। हो, जुकुदोकु भनेको पढ्नु भन्ने मिनिङ हो है त यो है। अर्को छ जिस्साइनो स्यौहिन वो मिता उये दे खाउका दौखा किमेताई भनेर भनेको छ हैन। वास्तविक सामान हेरिसकेपछि मात्रै किन्ने कि नकिन्ने भन्ने कुराको निर्णय गर्छु भनेर यसरी चाहिँ के को प्रयोग गरिन्छ भन्दा उये देको प्रयोग गर्न सकिन्छ। गरिसकेपछि, हेरिसकेपछि निर्णय गर्नु हैन। जिम्मेवार व्यक्तिसँग छलफल गरिसकेपछि जवाफ दिनेछु हैन। राम्रोसँगले चाहिँ विवरणलाई ध्यानपूर्वक पढिसकेर साइन गर्नुहोस् भन्ने खालको कुराहरूमा चाहिँ यो उये देको मिनिङ चाहिँ यसरी प्रयोग गरिन्छ। छोटो मिठो बुझ्न सजिलो गरेर नेपालीमा एक्सप्लेन गरिदिएको छु, हजुरहरूले दोहोऱ्याइ तेह्र्याइ हेर्न सक्नुहुन्छ, आफूलाई मन लागेको समयमा हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।